सबभन्दा पहिला अब त्यो क्वालिफायरको म्याचमा जाऊँ न, सेमी फाइनलमा जब हामीले थाहा पायौँ कि हामी वर्ल्ड कपमा क्वालिफाई भयौँ, त्यो नै हाम्रो लागि एकदम इमोसनल मोमेन्ट थियो। किनभने लास्ट टाइम हामीले दुई तिनवटा क्वालिफायर खेलिसकेको थियौँ, तर रिजल्ट सोचे जस्तो आएको थिएन। अनि एडभान्टेज के थियो कि योपालि होममा थियो क्वालिफायर, सो एउटा राम्रो चान्स थियो हाम्रो लागि। सो त्यहाँदेखि नै त्यो स्टार्ट भयो, त्यो वर्ल्ड कप खेल्ने ड्रिम त्यहाँबाट नै स्टार्ट भयो। अनि एकदमै क्वालिफाई भएपछि एकदमै खुसी लाग्यो कि त्यो इमोसन नै त्यो एक्सप्लेन गर्न नसक्ने खालको। अनि वर्ल्ड कप जानुभन्दा पहिला यस्तो म्याचहरू पाउनु, राम्रो टिमहरूसँग पाउनु भनेको एकदम राम्रो, हाम्रो लागि राम्रो प्रिपरेसन। प्लान त्यही थियो कि अब एउटा राम्रो फिनिस गरौँ सिरिजको लागि। स्टार्टिङ र त्यस्तो सोचेको जस्तो त रिजल्ट आएन, तर कुरा के भएको थियो कि राम्रो नोटमा फिनिस गरौँ र एउटा राम्रो कन्फिडेन्स लिएर वर्ल्ड कपमा जाऊँ भन्ने खालको प्लान थियो। र लकिली हामीले त्यो आज अचिभ गऱ्यौँ भनौँ न। टिम सबैले राम्रो गर्यो, सबैले राम्रो कन्ट्रिब्युट गर्यो, त्यही भएर रिजल्ट आज आयो हाम्रो फेभरमा। एक्सपिरियन्सको फरक पर्छ। अब एसोसिएट र टेस्ट नेसनमा त्यो नम्बर अफ म्याचेस पनि टेस्ट नेसन कन्ट्रीले बढी खेल्छ, प्लेयरले बढी खेल्छ, र जुन लेभलमा उहाँहरूले खेल्नुहुन्छ र जुन लेभलमा हामीले खेल्छौँ त्यो आफैमा एउटा त्यो ह्युज डिफ्रेन्स छ कि। सो उहाँहरूसँग कम्पिट गर्नु, उहाँहरूलाई बिट गर्नु भनेको यो हाम्रो लागि ठुलो कुरा हो र हामीले त्योबाट धेरै कुराहरू सिक्यौँ आज। सबभन्दा पहिला त अब दुईवटा म्याच हाम्रो युएसमा छ, सो एक महिना पहिला गइरहेको छौँ। सो अब त्यो त्यहाँको एटमोस्फियर, त्यहाँको कन्डिसनलाई अब्जर्भ गर्न त्यो पनि इम्पोर्टेन्ट छ, र त्यहाँ गएर हामीले प्र्याक्टिस म्याचेसहरू पनि खेल्छौँ, त्यो पनि इम्पोर्टेन्ट छ। सो एक राम्रो प्रिपरेसन हुनेछ भनौँ न।
राम्रो फिल हुन्छ। अब वर्ल्ड कप सबको सपना हुन्छ होइन, अनि त्यो एकछिन त अब आँसु आएको थियो, कन्ट्रोल गरेँ होइन, अनि खुसी लाग्यो। त्यसपछि फ्यामिलीमा घरमा कुरा गरेँ, सबैजना खुसी हुनुहुन्थ्यो। पिच अब सुरु सुरुमा जाने बित्तिकै अलिक गाह्रो थियो, किनभने उनीहरूसँग स्पिनर थियो धेरै, अनि स्पिनरहरूले हेल्प पाइरहेको थियो, त्यो बल ग्रिप भइरहेको थियो, क्विकमा टर्न भइरहेको थियो। तर हामीलाई थाहा थियो हामी यदि विकेट बचायौँ भने हामीसँग ब्याटिङ डेप्थ छ, अनि हामी क्रिजमा बस्यौँ भने रन पनि रुक्दैन होइन। एकछिनको कुरा हो, एकछिन हामीले सेट भएपछि रन बनिहाल्छ भन्ने कुरा भइरहेको थियो हाम्रो। अनि बिचमा सुरुमा मैले स्ट्रगल गरिरहेको थिएँ, आसिफको ब्याटमा राम्रो लागिरहेको थियो, अनि आसिफले त्यहाँ चार्ज गरिरहेको थियो, अनि त्यसले गर्दा मलाई सजिलो भइरहेको थियो। प्रेसर अब त्यस्तो त टिममा त्यस्तो इन्भाइरोमेन्ट थिएन प्रेसरको होइन। अब सिस्टममा छौँ हामी, अब हामीलाई सबले ब्याक गरिरहेछ, कोचिङ स्टाफले, बोर्डले सबले ब्याक गरिरहेछ, हाम्रो सरहरूले, अब क्याप्टेनले ब्याक गरिरहेछ हामीलाई। प्रेसर केही पनि थिएन, जे होस् हामीले अब हामीले आफूलाई एक्सप्रेस गर्नु थियो त्यहाँ, हामीले त्यो सकेनौँ, चुक्यौँ त्यहाँ अलिकति। अब त्यो हुन्छ नि एउटा होम ग्राउन्डमा खेल्नुको प्रेसर एउटा हुन्छ छुट्टै, अनि त्यसमा चाहिँ हामी अलिकति चुक्यौँ। त्यो हो, अब पहिला त त्यस्तो थिएन, सिस्टम डोमेस्टिक थिएन हामीसँग, तर जो अहिले छ सानो फर्मेट भयो भने छ, प्लेयरहरू बिजी छन्, त्यो चाहिँ राम्रो कुरा हो। अब हामीले पनि अब धेरैभन्दा धेरै गेम पाइरहेछौँ, जो बाहिर छन् उनीहरूले पनि धेरैभन्दा धेरै गेम पाइरहेछ, त्यो चाहिँ एउटा सबैको लागि अपर्च्युनिटी हो। अब स्क्वाडमा अब त्यो हाम्रो कुरै होइन, हामीले अब त्यो को हुन्छ को हुँदैन त्यो हाम्रो कुरै होइन। त्यो अब जो छ बोर्डमा, जो हुनुहुन्छ सेलेक्टरहरू या जो पनि बोर्डमा हुनुहुन्छ, they knows अब के गर्दा ठिक होला भनेर टिमको लागि, टिमको बेटरमेन्टमै सोच्नुहुन्छ जस्तो लाग्छ मलाई।
Captain, sorry for the delay. To start with, congratulations on being selected for the home World Cup. It should be special to play in home ground. The World Cup is the biggest that can be.
Yeah, obviously playing at home is always a plus. So hopefully we can be the first team to win a World Cup at home. So I'm looking forward to it.
Coming back to today's game, it was a competitive game. You were in the match right throughout the end, but that Kushal Malla over brought the game in Nepal's favor. Did you think the total was enough to defend in the midway?
Yeah, having batted first, we thought that 170, 175 was a good score on the wicket because it was a bit difficult to score, obviously, once the ball was back in the pitch. So we thought that that was a good score. But having said that, I thought that the Nepal batsmen really put up their hand today. Usually, we would get some early wickets and keep getting wickets throughout the middle phase of the game, but we didn't really get those wickets today, and the batsmen got in and took it deep, so it was easier for them to really push the game at the end. And as you said, the over there, that was a brilliant batting display by the batsmen. So kudos to the Nepal team today.
Winning the series 3-2, and the series was more competitive.
एकदम खुसी लाग्छ। क्वालिफाई गर्दा त्यस्तो खास अब वर्ल्ड कप खेल्न गइरहेको छौँ जस्तो फिल भइरहेको थियो, तर जतिखेर टिम निकाल्यो वर्ल्ड कपको त्यस नर्मल फिल भइरहेको थियो, बट फ्रेन्ड र फ्यामिलीहरू उहाँको फिलिङ डिफ्रेन्ट थियो, त्यसले गर्दा कहीँ न कहीँ इमोसनल हुन पुगेँ होइन।
अनि I'm so grateful कि मेरो अझै एउटा ड्रिम फुलफिल भयो because of this guys होइन। एकदमै राम्रो पर्फर्मेन्स गरेर क्वालिफायरमा जे होस् हामी वर्ल्ड कप खेल्न गइरहेछौँ। यो मेरो लागि एकदमै स्पेसल मोमेन्ट हो र जति हामीले फ्लाइ गर्छौँ कहीँ न कहीँ जति पनि नेपालीहरू छन्, नेपाल क्रिकेटलाई जति पनि माया गर्नुहुन्छ उहाँ सबै नै युएसमा हुनुहुन्छ हामीसँगै। एकदम एकदम योभन्दा बेस्ट हुनै सक्दैन, किनकि अब आयरल्यान्डसँग खेल्यौँ हामी, वेस्ट इन्डिजसँग खेल्यौँ होइन, एकदमै राम्रो भएको छ। I hope हामीले वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स पनि गर्नेछौँ। एज अ टिम हेर्दाखेरि हामीले एकदमै राम्रो गऱ्यौँ, किनकि यो एज अ टिम क्रिकेट भन्ने टिम गेम हो। एभ्री डे सबैले पर्फर्मेन्स गर्दैन, जसले जसले पर्फर्मेन्स गर्छ त्यसलाई चाहिँ हामीले ब्याक गर्नु पऱ्यो। र एकदमै खुसी छु, रोहित पौडेलले एकदमै राम्रो कप्तानी प्लस ब्याटिङ गर्यो होइन, दिपेन्द्र सिंह ऐरीले बोलिङ एकदमै राम्रो गरिरहेको छ, प्लस आज मेरो पर्फर्मेन्स आउँदाखेरि कहीँ न कहीँ एकदम खुसी लागिरहेको छ र I hope यो कन्टिन्यू पनि गर्नेछु। र हामीले अविनाशलाई पनि बिर्सिनु हुन्न, जसले पुरा टुर्नामेन्टमा एकदमै राम्रो पर्फर्मेन्स गर्यो र I hope यो कन्टिन्यू पनि रहनेछ। यस्तै टुर्नामेन्ट भयो भने कहीँ न कहीँ हामीले सिरिज पनि जित्न सक्छौँ। यो स्टार्टिङ थियो, फर्स्ट टाइम वेस्ट इन्डिज यहाँ आएको थियो र उनीहरूको लागि यो कन्डिसन टोटली डिफ्रेन्ट थियो र हामी पनि खेल्दाखेरि हामीलाई पनि डिफ्रेन्ट लाग्यो, किनकि विकेट स्लो थियो हल्का होइन। त्यसले गर्दा चाहिँ नेक्स्ट टाइम हुँदाखेरि कहीँ न कहीँ मलाई फिल हुन्छ कि हामीले जित्न सकिन्छ, किनकि हामीले सेकेन्ड गेम 160 झन् हामीले चेज गर्न सकेन, त्यो कहीँ न कहीँ हामीलाई भनौँ न त्यो सिरिज हार्न पुग्यौँ हामी, नभए हामीले त्यो सेकेन्ड गेम जितेको भए चाहिँ हामी फाइनल पनि जितिरहौँ। एकदम एकदमै पोजिटिभ छु र यस्तो हुन पनि पर्छ, हामीसँग जहिले पनि ब्याकअप हुनपर्छ, किनकि जति हामीले सोच्छौँ कि हामीले वर्ल्ड कप खेल्नु छ, टेस्ट नेसन खेल्नु छ नि, मलाई के लाग्छ नि प्लेयरहरूको ब्याकअप हुन एकदमै जरुरी छ। अहिले बेन्चमा एकदमै राम्रो प्लेयरहरू छन् र हामीले जति बसेर कुरा गर्दा चाहिँ बोलिङकै कुरा हुन्छ या क्रिकेटको कुरा हुन्छ र I hope in future हामीले अझै राम्रो गर्नेछौँ र यो जनरल वर्ल्ड कप खेल्न 10 वर्ष लाग्यो, नेक्स्ट टाइम चाहिँ यस्तो नलागोस् एकदमै, किनकि हामीले जति पनि पर्फर्मेन्स गर्छौँ, राम्रो पर्फर्मेन्स गर्छौँ, त्यो यङ्स्टरहरूलाई एकदमै मोटिभेट गर्नेवाला छ। किनकि आज म जति पनि प्लेयरहरूसँग खेलेछौँ तिनीहरूले हामीलाई 2014मा टिभीमा हेरेर मोटिभेट भएको थियो र I hope यो पालि पनि हामीले त्यति नै मोटिभेट गर्छौँ र नेक्स्ट टाइम अझै राम्रो राम्रो प्लेयरहरू चाहिँ एकाडेमीबाट स्कुलबाट निस्किनु। एकदमै ग्रेटफुल छु कि म नेपालबाट खेल्छु, म जहाँ पनि जान्छु स्टेडियमहरू खाली हुँदैन र I hope उहाँ पनि टन्नै प्लेयरलाई सपोर्ट गर्ने फ्यामिलीहरू प्लस फ्यान्सहरू आउनुहुन्छ र हामी एकदम ग्रेटफुल छु कि म नेपालबाट खेल्छु र यति माया पाउँछु नेपालबाट मैले।